हालेलुया, हालेलुया। प्रभुको स्तुति होस्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचन चाहिँ को विषय चाहिँ हामीले कसरी उन्नति गर्ने र सफल जीवन पाउने भन्ने बारेमा छ। मलाई लाग्छ तपाईहरु पनि सफल जीवन पाउन, उन्नति गर्न चाहनुहुन्छ होला। म पनि चाहन्छु। अनि सफल जीवन उन्नति चाहिँ मानिसको परिश्रम, मेहनत अनि बलले प्राप्त गर्ने कुरा होइन। अनि उन्नति सफल जीवन चाहिँ परमेश्वरबाट नै आउँदछ। परमेश्वरले नै हामीले दिनुहुन्छ। र यी कुराहरू हामी जान्न बुझ्नको लागि चाहिँ हामीले विशेष गरी बाइबलको खण्डबाट नै हामीले सिक्नुपर्ने हुन्छ। अनि बाइबलको खण्डमा चाहिँ पहिला कोरिन्थी 12 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वरले 9वटा वरदानहरू हामीलाई दिनुभएको छ। त्यहाँ हामी पाउँछौँ। पहिलोमा चाहिँ ज्ञानको वरदान, बुद्धिको वरदान र त्यहाँ विश्वासको वरदान लगायत धेरै वरदानहरू छन् अरू पनि। अनि विशेष गरी चाहिँ हामीले सफल जीवन उन्नति पाउन चाहन्छ भने हामी विशेष गरी ज्ञानको वरदान अनि बुद्धिको वरदान, विश्वासको वरदान हामीमा हुनु आवश्यक छ। ज्ञानको वरदानले हामीलाई धेरै कुराको बारेमा जान्ने बुझ्ने बारेमा सिकाउँछ। अनि बुद्धिको वरदानले चाहिँ त्यो ज्ञानलाई कसरी प्रयोग गर्ने अनि हामीले थाहा पाएर चाहिँ कसरी अनुसन्धान गर्ने अनि परिश्रम गर्ने, मेहनत गर्ने बारेमा चाहिँ बुद्धिको वरदानले हामीलाई सिकाउँदछ। र विश्वासको वरदानले चाहिँ हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। अनि त्यसबाट हामीले चाहिँ उहाँको भय मान्नु पर्दछ, परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीलाई सिकाउँदछ। यदि तपाईँ हामीले उन्नति सफल जीवन पाउन चाहन्छौँ भने हामीमा चाहिँ ज्ञानको वरदान अनि बुद्धिको वरदान र विश्वासको वरदान हुनु अति आवश्यक छ। यदि तपाईँ र हामीमा ज्ञानको वरदान अनि बुद्धिको वरदान, विश्वासको वरदान छैन भने हामीले मेहनत परिश्रम गर्छौँ, बल बुद्धिहरू लगाउँछौँ, तर हाम्रो जीवनमा कहिले पनि हामी उन्नति अनि सफल जीवन पाउन सक्दैनौँ। सबै कुरा उन्नति अनि सफल जीवन चाहिँ परमेश्वरबाट नै आउँदछ। त्यही भएको कारणले आज हामी बाइबलको खण्डबाट हामी सिक्नेछौँ। हामीले हेऱ्यौँ भने परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई बनाउनु भयो, तिनीहरूलाई चाहिँ अदनको बगैँचामा राखिदिनु भयो। त्यही राखिदिनु हुँदा परमेश्वरले आदम र हव्वालाई उहाँले त्यहाँनिर चाहिँ घर बनाएर राख्नु भएको थिएन। अनि फर्निचर जो हामीले घरमा आज हाम्रो घरमा चाहिँ खाट छ अनि दरस छ, टेबलहरू छ, हामी यी सबैहरू चाहिँ हामी प्रयोग गरिरहेका छौँ। त्यो कुराहरू चाहिँ आदम र हव्वालाई परमेश्वरले दिनुभएको थिएन। आज हामीमा चाहिँ खुट्टामा जुत्ता छ, तर आदम र हव्वालाई त्यो खुट्टामा जुत्ता पनि दिनुभएको थिएन। अनि आदम र हव्वाको निम्ति फर्निचरको सामानको निम्ति चाहिँ परमेश्वरले त्यो फर्निचरको सामान चाहिँ रुखमा लुकाइ दिनुभएको थियो। अनि उहाँको घर थिएन, त्यो घर चाहिँ ढुङ्गामा लुकाइदिनु भएको थियो भने जुत्ताको लागि चाहिँ परमेश्वरले आदम र हव्वालाई चाहिँ जनावरमा लुकाइदिनु भएको थियो। कसरी भन्ने हो भने जुत्ता चाहिँ छालाको जुत्ता चाहिँ जनावरको छालाबाट बन्दछ। अनि फर्निचरको सामान चाहिँ रुखहरू काटेर काठबाट बन्दछ। घर बनाउनको लागि चाहिँ आज हामीले ढुङ्गा सिमेन्टहरू द्वारा हामी घर बनाउँछौँ, त्यो चाहिँ परमेश्वरले ढुङ्गामा लुकाएर राखिदिनु भएको थियो। तर यी सबै कुरा चाहिँ खोज्नको निम्ति चाहिँ परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, जसको अर्थ आदम र हव्वालाई चाहिँ ज्ञान बुद्धि दिनुभएको थियो। त्यही ज्ञान बुद्धि प्रयोग गरेर चाहिँ उहाँले चाहिँ त्यो सबै कुरा चाहिँ खोज्नुपर्ने, निर्माण गर्नुपर्ने कुरा थियो। आज तपाईँ हाम्रो बिचमा पनि परमेश्वरले यही कुरा राखिदिनु भएको छ। उहाँले त्यही वरदानहरू हामीलाई दिनुभएको छ। अनि त्यो चाहिँ हामीले चाहिँ त्यो वरदानहरू चाहिँ पाऊ भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छ पहिलो कोरिन्थी 12 अध्यायमा। अनि हामीले चाहिँ यी सबै कुरा हामी चाहिँ उन्नति सफलता पाउन चाहन्छौँ भने तपाईँ हामीले चाहिँ ज्ञान बुद्धि प्रयोग गर्नु पर्दछ। त्यो ज्ञान बुद्धिद्वारा नै हामीले उन्नति अनि सफल जीवन प्राप्त गर्न सक्छौँ। र यी कुरा पाउनको निम्ति चाहिँ हामीले अरू उन्नति सफल गर्ने व्यक्तिको जीवनबाट पनि हामी सिक्नुपर्ने कुरा हुन्छ र उहाँहरूको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिबाट हामीले सिक्न सक्छौँ। र हो, तपाईँ हाम्रो जीवनमा कसैले चाहिँ उन्नति गर्यो, सफल जीवन पाएका हामी देख्छौँ। देख्यौँ भने उहाँले चाहिँ वाह, उहाँले चाहिँ उन्नति गर्यो, सफल जीवन पायो भन्ने भन्छौँ। उहाँले त्यो उन्नति कसरी गरेको छ, सफल जीवन कसरी प्राप्त गरेको छ भन्ने कुराप्रति हामीले त्यति ध्यान दिएको हुँदैनौँ। तर हामी चाहिँ उन्नति गर्न चाहन्छौँ, सफल जीवन प्राप्त गर्न चाहन्छौँ भने जो व्यक्तिले उन्नति सफल गरेको छ त्यसको जीवनको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिलाई चाहिँ हामीले न्यायले हेर्नुपर्छ। उहाँले कसरी गर्नुभएको छ, उहाँको खुट्किलाहरू कस्तो थियो, उहाँले कसरी सङ्घर्ष गरेर त्यो कुराहरू प्राप्त गरेको छ, त्यो कुरा चाहिँ ध्यान दिनु अति आवश्यक छ। यही सिलसिलामा आज हाम्रो बिचमा हामी बाइबलको खण्डमा हेऱ्यौँ भने हामीले युसुफको जीवनमा हामी हेर्न सक्छौँ, दाउदको जीवनमा हेर्न सक्छौँ, दानियलको जीवनमा हेर्न साथसाथै धेरै व्यक्तित्वहरू चाहिँ बाइबलमा उन्नति गर्ने व्यक्तिहरू हामी पाउन सक्छौँ। त्यसमध्येमा आज हामी चाहिँ युसुफको जीवनको बारेमा हामी हेर्नेछौँ र युसुफको जीवनको पृष्ठभूमिलाई हेरेर त्यहाँबाट हामी सिक्ने कोसिस गर्नेछौँ। हो, तपाईँ हामीले युसुफ को भनेर तपाईँलाई मैले सोधेँ भने युसुफ चाहिँ मिश्रको एउटा प्रधानमन्त्री थिए भन्ने तपाईँ भन्नुहुन्छ र उहाँ चाहिँ त्यो मिश्रको चाहिँ अधिपति प्रधानमन्त्री कसरी भयो भन्ने बारेमा चाहिँ तपाईँ हामीले जान्नको लागि युसुफको जीवनको पृष्ठभूमिलाई हामी हेर्न अति आवश्यक छ। हो, युसुफ चाहिँ एउटा मिश्री अवश्य नै थिएन, युसुफ एउटा हिब्रू जाति थिए। तर एउटा हिब्रू जाति चाहिँ मिश्रीहरूको देशमा गएर कसरी चाहिँ प्रधानमन्त्री बने भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। आउनुहोस्, हामी हेर्नेछौँ। युसुफ चाहिँ याकुबको 12 जना छोराहरूमध्ये 11औं छोरा थिए। अनि युसुफलाई चाहिँ आफ्नो बुबा याकुबले धेरै नै माया गर्थे, धेरै नै माया गर्थे, अति प्यारो गरेका छोरा थिए। त्यही भएको कारणले चाहिँ आफ्ना दाजुहरूले चाहिँ युसुफमाथि डाहा गर्थे, डाहाको दृष्टिकोणले हेर्ने गर्थे। अनि जब युसुफ 17 वर्षका थिए त्यो बेला युसुफले दुईवटा सपना देखेको कुरा हामी देख्छौँ। पहिलो सपना चाहिँ यस्तो थियो, युसुफले जब यो सपना देखेका थिए, युसुफले चाहिँ जब आफ्ना दाजुभाइहरूसँग चाहिँ गहुँको बिटा बाँडिरहेका थिए, तर युसुफको गहुँको बिटा चाहिँ एकदमै ठाडो भएका थिए र उहाँको दाजुभाइको गहुँको बिटा चाहिँ आएर युसुफको गहुँको बिटालाई चाहिँ दण्डवत गरेको कुरा उहाँले यो सपना देखेका थिए। जब यो सपना देख्यो र आफ्ना दाजुभाइले आफ्नो सपनाहरू सपना बताउँदा आफ्ना दाजुभाइहरूले चाहिँ के तिमीले हामीमाथि चाहिँ राज्य गर्ने भएस् त भनेर चाहिँ यसरी डाहाका दृष्टिकोणले हेरेको कुरा पाउँछौँ। अनि दोस्रो सपना चाहिँ यस्तो थियो कि युसुफले देखेको सपना चाहिँ 11वटा ताराहरू र सूर्य र चन्द्रमाले पनि उहाँलाई दण्डवत गरेको कुरा उहाँले युसुफले देखेका थिए। जुन सपना फेरि पनि आफ्नो दाजु र बुबासँग बताएका थिए। त्यो बेला चाहिँ आफ्नो बुबाले भनेका थिए कि तिमीले हामी सबै तिम्रो आमा बुबा र आफ्नो सारा दाजुभाइमाथि चाहिँ अधिकार गर्ने हो त, यो सपनाको अर्थ त यही त हो नि भनेर चाहिँ आफ्नो बाउले चाहिँ युसुफलाई भनेका थिए। र जब यी सपना आफ्नो बाउले सुने तब याकुबले चाहिँ आफ्नो छोरा युसुफको सपना चाहिँ को बारेमा चाहिँ मनमै सोचिराखेका थिए। तर आफ्ना दाजुहरू चाहिँ एकदमै डाहाले भरिएका थिए। अनि युसुफले चाहिँ यसरी दुईवटा सपना देखेको कुरा हामी बाइबलको खण्डमा उत्पत्ति 37 अध्यायमा हामी पाउँछौँ। आज चाहिँ हामी बाइबलको खण्डमा युसुफको पृष्ठभूमिको बारेमा हेर्नु पर्यो भने 37 देखि 41 अध्यायसम्म हेऱ्यौँ भने यी सबै कुराहरू हामी पाउँदछौँ। त्यसपछि एक दिन चाहिँ याकुबले आफ्ना छोरा युसुफलाई चाहिँ आफ्ना दाजुभाइहरूलाई चाहिँ हेर्नका निम्ति जङ्गलमा पठाएका थिए। युसुफका दाजुभाइहरू चाहिँ उनीहरू चाहिँ गाई बस्तु भेडा बाख्रा लिएर चाहिँ जङ्गल जङ्गलमा नै उनीहरू चराउन लगेका थिए। अनि जङ्गलमै बस्थे। अनि चाहिँ खाजा चामल टुमल पठाएर चाहिँ युसुफलाई चाहिँ आफ्नो दाजुभाइ कहाँ चाहिँ आफ्नो बुबा याकुबले पठाएका थिए। तर आफ्नो दाजुभाइले चाहिँ युसुफलाई डाहको कारणले जब आइरहेका देखे उनीहरू मार्न चाहिए। अनि युसुफलाई पक्रेर चाहिँ एउटा गहिरो खाडलमा हालिदिए। त्यहाँ युसुफले चाहिँ आफ्नो दाजुभाइसँग चाहिँ माफी माग्दै थिए अनि चाहिँ मलाई बचाउनुहोस् भन्ने चाहिँ ज्यानको भिख माग्दै थिए। र दाजुभाइ चाहिँ डाहको कारणले, उहाँको दाजुभाइहरू चाहिँ डाहको कारणले चाहिँ युसुफलाई मार्न चाहन्थे, त्यो खाडलमा चाहिँ फ्यालिराखेका थिए। त्यसमध्येमा जेठो दाजु रुबेनले चाहिँ उहाँलाई चाहिँ त्यो खाडलबाट निकालेर चाहिँ बुबा कहाँ पठाउन चाहन्थे। तर अरू दाजुभाइहरूले चाहिँ त्यो रुबेन नहुँदा त्यो खाडलबाट निकालेर चाहिँ इस्माइली व्यापारीहरूसँग चाहिँ चाँदीका 20 सिक्कामा चाहिँ बेचेर पठाइदिए युसुफलाई। युसुफले त्यो खाडलमा चाहिँ आफ्ना दाजुहरूले चाहिँ मार्न चाहेको अवस्थाबाट मृत्युसँग पनि युसुफले आफ्नो जीवनमा सङ्घर्ष गरेको कुराहरू पाउँछौँ। त्यसपछि आफ्ना दाजुभाइले चाहिँ इस्माइली व्यापारीहरूसँग चाहिँ बेचेर पठाए। अनि युसुफलाई इस्माइली व्यापारीहरूले चाहिँ युसुफलाई लगेर मिश्रमा पोतिफरको घरमा चाहिँ बेचिदिए। पोतिफरको घरमा बेचिदिए। युसुफ त्यहाँ बेचिए र मिश्री आफ्नो मालिकको घरमा एउटा दास बनेर चाहिँ युसुफले काम गरिरहेका थिए। युसुफले चाहिँ जब आफ्नो सपना देखे, सपनाको कुराहरू देखे, युसुफले त्यसपछि विश्वास गरेका थिए कि परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा ठुलो ठुलो योजना राखिदिनु भएको छ, मेरो जीवनबाट यो पुरा हुनुपर्छ, मैले परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरमा मैले विश्वास गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा युसुफलाई थाहा थियो र युसुफले परमेश्वरलाई विश्वास गर्थे, परमेश्वरमाथि भरोसा गर्थे र परमेश्वरको वचनको आज्ञा पालन गर्थे। अनि परमेश्वरको सत्यतामा, पवित्रतामा जिउने गर्थे युसुफले। अनि यसरी गरेको कारणले आफ्नो मालिक मिश्रीको घरमा जब युसुफ रहँदा त्यहाँ त्यो पोतिफरको घरमा, आफ्नो मालिकको घरमा चाहिँ एकदमै उन्नति भएको कुरा देखियो, आफ्नो मालिकले देखे। त्यसपछि युसुफलाई चाहिँ त्यहाँ नोकरहरूमध्ये चाहिँ युसुफलाई चाहिँ सारा घरानाको चाहिँ, आफ्नो घरानाको चाहिँ एउटा भनौँ न एउटा म्यानेजर जस्तै युसुफलाई बनाएर राखेका थिए।
किनकि यूसुफ चाहिँ एकदमै मेहनती थिए, परिश्रमी थिए अनि इमान्दारी थिए र विश्वासयोग्य एक नोकर भएको कारणले आफ्नो मालिक पोतिफरले चाहिँ सबै अधिकार चाहिँ दिएको कुरा हामी पाउँछौँ। उहाँले खानेकुरा मात्रै उहाँ आफ्नो मालिकसँग थियो, बाँकी कुरा सबैको अधिकार चाहिँ युसुफले पाएका थिए। सबैमाथि चाहिँ उहाँले नै काम अराउने, सिकाउने काम गर्थ्यो। त्यही सिलसिलामा युसुफको जीवनमा एउटा परीक्षा आयो। यूसुफ चाहिँ त्यो बेला 17 वर्षको थिए त्यहाँ बेचिँदा। अनि यूसुफ एक जवान ठिटो थियो, सुन्दर केटो थियो र आफ्नो मालिकले चाहिँ युसुफलाई एउटा व्यभिचारको आँखाले हेऱ्यो र युसुफलाई भने र आफ्नो मालिकले चाहिँ युसुफसँग चाहिँ एउटा व्यभिचारको चाहिँ प्रस्ताव राख्यो। तर त्यो कुरामा यूसुफ सहमति भएन। किन भएन भने युसुफले चाहिँ परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो, परमेश्वरको भय मान्नुहुन्थ्यो, परमेश्वरको पवित्रतामा जीवन जिउँथ्यो। त्यही भएको कारण चाहिँ आफ्नो मालिकको श्रीमतीसँग चाहिँ व्यभिचार गर्नु चाहिँ परमेश्वरको विरुद्धमा गर्नु भन्ने कुरा चाहिँ युसुफलाई थाहा थियो। त्यही भएको कारण चाहिँ यो टर्केर हिँड्थ्यो। तर एक दिनको कुरो कामको सिलसिलामा चाहिँ आफ्नो मालिकको घरभित्र जब पस्दा चाहिँ आफ्नो मालिकले चाहिँ युसुफलाई चाहिँ फेरि पनि त्यही व्यभिचारको लागि प्रस्ताव राख्दछ। युसुफले इन्कार गर्यो अनि युसुफको कपडामा समाएर चाहिँ जबरजस्ती गर्न खोज्दा आफ्नो कपडै छोडेर चाहिँ यूसुफ भागेको कुरा छ। भागेपछि अनि आफ्नो मालिकले रिसाएर सबै नोकरलाई भन्दछ, यो हिब्रू नोकरले चाहिँ मसँग चाहिँ बलात्कार गर्न आयो, मलाई बलात्कार गर्न आयो भने बलात्कारको केस लगाउँदछ। त्यसपछि आफ्नो मालिक चाहिँ जब आफ्नो ड्युटीबाट आउँदछ, आफ्नो मालिक चाहिँ फारो राजाको चाहिँ अङ्गरक्षकको कप्तान थिए। अनि आफ्नो श्रीमान आएपछि उहाँले चाहिँ त्यो सबै झुटो आरोपहरू चाहिँ लगाए। यो मिश्र केटा आएर मलाई चाहिँ बलात्कार गर्न खोज्यो र उहाँको कपडा पनि यी मेरो हातमा छ भनेर चाहिँ त्यो कुरा बताएपछि युसुफसँग आफ्नो मालिक एकदमै क्रोधित भए र उहाँलाई चाहिँ लग्यो र उहाँलाई चाहिँ पक्रेर लगेर कोर्रा लगायो। अनि उहाँले चाहिँ लगेर चाहिँ राजाको जेलखानामा लगेर थुनिदियो। उहाँलाई चाहिँ यस्तो झुटो आरोप लगाएर चाहिँ यूसुफ फेरि पनि जेलमा पर्यो। जेलमा परेपछि त्यहाँ पनि युसुफसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर हुनुभएको कारणले त्यहाँ पनि युसुफलाई चाहिँ परमेश्वरले उन्नति गराउनु भयो। त्यहाँको जेलरहरूमध्ये चाहिँ प्रमुख, त्यहाँ पनि एउटा जेलको पनि एउटा जेलरहरूको बिचमा पनि एउटा प्रमुख परमेश्वरले बनाउनु भयो। त्यसरी त्यहाँ भयो। अनि त्यसरी हुँदै जाँदाखेरिमा चाहिँ अनि चाहिँ त्यहाँनिर चाहिँ दुईजना राजाको प्याउने र खुवाउनेहरू पनि यस्तै आरोपमा चाहिँ जेलमा ल्याएको थिए। तिनीहरूले आफ्नो आफ्नो किसिमको सपना देखे अनि त्यो सपनाको अर्थ चाहिँ युसुफले खोलिदिनु भयो। प्याउनेको सपनाको अर्थ चाहिँ युसुफले खोलिदिनु भयो र पछि त्यो प्याउने चाहिँ राजाको नोकरमा नियुक्ति भयो। तर खुवाउने चाहिँ राजाले चाहिँ झुन्ड्याएर चाहिँ मार्यो, उसको टाउको उडाएर रुखमा झुन्ड्याएर चराहरू गिद्धाहरू आएर चाहिँ ठुँगेर खाएको कुराहरू थियो। अनि चाहिँ युसुफले चाहिँ त्यो प्याउने राजाको प्याउने नोकरलाई चाहिँ भने, मेरो निम्ति पनि राजासँग ए बिन्ती गरिदिनुहोस् ताकि म चाहिँ यहाँ कुनै गल्ती गरेर आएको होइन, म माथि चाहिँ झुटो आरोप लाएर चाहिँ म जेलमा चाहिँ जेलर जीवन बिताइरहेको छु, कैदी जीवन बिताइरहेको छु भनेर। तर त्यो नोकरले चाहिँ बिर्सिरहेको थियो। त्यसको 2 वर्षपछि फेरि पनि फारोले चाहिँ सपना देख्दछ, दुईवटा सपना देख्दछ। पहिलो सपना चाहिँ नील नदीको किनारबाट चाहिँ 7वटा एकदम मोटो मोटो गाईहरू आएर काँसघारीमा चर्दै थिए, काँसघारीतिर चर्दै थिए। त्यसपछि अर्को पनि दुब्ला दुब्ला 7वटा गाई आएर चाहिँ त्यो काँसघारीमा पहिला आउने 7वटा मोटो मोटो गाईलाई खाँदछ। खाएपछि पनि त्यो दुब्लो गाईहरू चाहिँ दुब्लै रहेको कुराहरू चाहिँ त्यो यस्तो खालको सपना देखे। अर्को सपना चाहिँ त्यहाँनिर चाहिँ फेरि पनि फारो राजाले चाहिँ सपना देख्दछ। एउटा धानको बालामा चाहिँ एउटै बोटमा सातवटा बालाहरू चाहिँ एकदमै सप्रिएको चाहिँ बालाहरू चाहिँ पाकिरहेका थिए। त्यसपछि चाहिँ फेरि पनि अनि त्यो एउटै बोटमा चाहिँ सातवटा पूर्वीय बतासले ढालेको र कुनै पनि बाला नलागेको सातवटा बालाहरू फलाएको धानको बोटहरू थिए। त्यसले चाहिँ सबै त्यो चाहिँ एकदमै फलेको बाला सबै निलिहारे खाए र पनि त्यो सेप्रो बाला चाहिँ अझै सेप्रो नै थियो। यस्तो खालको सपना देखेपछि फारो राजा एकदमै आफ्नो सपनाको अर्थ के हो भनेर चाहिँ एकदमै निराश थिए। त्यो बेला चाहिँ मिश्रको सबै ज्ञानी बुद्धिमानी सबै व्यक्तिहरू बोलाए, तर कसैले पनि त्यो सपनाको अर्थ खोल्न सकेका थिएन। त्यस बेला चाहिँ त्यो प्याउनेले चाहिँ त्यो याद गर्यो, जब त्यो त्यहाँ हुँदा चाहिँ त्यो सपना चाहिँ युसुफले खोलिदिएका थिए, त्यही सपनाको बारेमा याद गर्यो। अनि चाहिँ त्यो कुरा बताएपछि अनि युसुफ चाहिँ राजाले बोलाउँदछ र बोलाएर चाहिँ आफ्नो सपनाको बारेमा बताउँदछ। युसुफसँग परमेश्वर हुनुहुन्थ्यो, त्यही भएको कारणले चाहिँ युसुफले राजाको सपनाको अर्थ खोलिदिँदछ। अनि राजाले भन्दछ, तिमीलाई चाहिँ सपनाको अर्थ खोल्न आउँछ अरे, अनि मेरो सपना यस प्रकार छ, खोलिदिनुहोस् न भनेर भन्दाखेरि मैले होइन, यो सपनाको अर्थ चाहिँ परमेश्वरले मात्रै खोल्नु जान्नुहुन्छ भनेर चाहिँ युसुफले भन्दछ। त्यो भनेपछि अनि आफ्नो राजाले आफ्नो सपना बताउँदछ। अनि त्यसपछि चाहिँ युसुफले त्यसको अर्थ खोल्दछ। अबको 7 वर्षसम्म यहाँ मिश्रमा धेरै अन्नहरू, प्रशस्त अन्नहरू फल्नेछ। त्यस 7 वर्षपछि यहाँ चाहिँ घोर अनिकाल पर्नेछ। त्यो 7 वर्षको प्रशस्तको फसलको समयमा चाहिँ हामीले धेरै अन्नहरू बटुल्नुपर्छ। त्यसपछि त्यो अन्न सञ्चय गरेर राख्नुपर्छ। त्यो अनिकालको समयमा चाहिँ त्यो अन्न खाएर चाहिँ हामी बाँच्न सक्छौँ भन्ने कुरा चाहिँ जब युसुफले फारो राजालाई बताउँदछ। यी ज्ञान चाहिँ युसुफले परमेश्वरले दिनुभएको ज्ञानको वरदान अनि बुद्धिको वरदानबाट नै पाएका थिए। अनि यसरी बताएपछि चाहिँ यस्तो बुद्धिमानी ज्ञानी चाहिँ मिश्रमा कोही पनि थिएन। त्यसपछि राजा फारोले चाहिँ युसुफलाई आफ्नो देशको प्रधानमन्त्री बनाउनु भयो र सबै अधिकार दिनुभयो। म राजाको हैसियतले, सिंहासनको हैसियतले मात्रै म राजा छु, सबै मेरो प्रजामाथि अधिकार चाहिँ तिम्रै छ। अनि तिमीले नि के गर्नुपर्छ, कसरी गर्नुपर्छ गर्नु, र अब आउने यो 7 वर्ष अनिकाललाई चाहिँ कसरी हामी विजय गर्न सक्छौँ, यो कुरा तिमीले मात्रै गर्न सक्छौ भनेर चाहिँ अनि फारो राजालाई चाहिँ अनि चाहिँ औँठी, आफ्नो छाप औँठी अनि सुनको सिक्री लगाएर चाहिँ युसुफलाई चाहिँ त्यो देशको प्रधानमन्त्री बनाइदिनु भयो र सारा अधिकार दिनुभयो। त्यसरी चाहिँ युसुफ चाहिँ त्यो देशको प्रधानमन्त्री भएको कुराहरू पाउँछौँ। र त्यहीबाट चाहिँ हामी थाहा गर्छौँ चाहिँ युसुफलाई चाहिँ आफ्ना दाजुभाइले बेचेको होइन, तर परमेश्वरको योजना नै त्यो थियो। त्यही भएको कारणले चाहिँ युसुफलाई चाहिँ परमेश्वरले नै मिश्रमा पठाउनु भएको कुराहरू हामी थाहा पाउन सक्छौँ र परमेश्वरको योजना थियो। र त्यसरी नै अनि युसुफद्वारा आफ्ना दाजुभाइहरू लगायत सबै संसारका सबै मानिसहरू चाहिँ त्यो अनिकालको समयमा चाहिँ त्यो सञ्चय गरेको अन्न खाएको बाँचेको कुराहरू हामी पाउँछौँ। यसरी युसुफले आफ्नो जीवनमा चाहिँ यसरी उन्नति गरेको कुराहरू पाउँछौँ। तर युसुफले के आफ्नै ज्ञान बुद्धि र आफ्नै तागतले यो गरे त होइन, कदापि होइन। उहाँ युसुफले चाहिँ आफ्नो जीवनमा परमेश्वरको भय मान्थ्यो, परमेश्वरसँग विश्वास गर्थ्यो, आफ्नो जीवनमा चाहिँ परमेश्वरको पवित्रतामा जिएका थिए। यदि पवित्रतामा नजिएको भए आफ्नो मालिकनीले चाहिँ युसुफसँग चाहिँ त्यो व्यभिचार गर्न चाहँदा के युसुफ जाँदैन थियो? जान्थ्यो। तर परमेश्वरको भय मान्थ्यो, परमेश्वरको आदर गर्थ्यो। उहाँ पवित्र जीवन जिएको कारण यो अपवित्र, यो पाप हो, यो पापबाट म टाढा रहनु पर्छ भन्ने कुरो चाहिँ युसुफलाई थाहा थियो। त्यही भएको कारणले त्यो भागेर गयो र आफ्नो जीवनमा उन्नति गर्यो। यदि युसुफले आफ्नो जीवनमा आफ्नो मालिकनीसँग चाहिँ त्यस्तो व्यभिचारको काम गरेको भए युसुफ अवश्य पनि त्यो प्रधानमन्त्री बन्ने थिएन। र आफ्नो मालिकनीले झुटो आरोप लगाएर चाहिँ उहाँले जेल लग्यो, उहाँले कोर्रा लगायो। पछि आएर त्यो मिश्रको चाहिँ आफ्नो मालिक त त्यो फारो राजाको अङ्गरक्षकको कप्तान त थियो, पछि आएर सारा मिश्रको त अधिपति नै युसुफ बने नि। त्यो आफ्नो मालिकमाथि पनि अधिकार गर्ने त युसुफ बन्यो। हो, परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, जसले उहाँको भय मान्छ, जसले उहाँलाई आदर गर्छ, जो व्यक्ति चाहिँ पवित्र जीवन जिउँछ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। अनि यसरी युसुफको जीवनबाट तपाईँ हामी पनि यसरी पाठ सिक्न सक्छौँ। हो, तपाईँ हामी पनि हाम्रो जीवन उन्नति गर्न चाहन्छौँ अनि सफलता जीवन पाउन चाहन्छौँ। जसरी युसुफलाई जस्तै तपाईँ र हाम्रो बिचमा पनि परमेश्वरले आफ्नो आफ्नो किसिमको योजना बनाएर हामीले यहाँसम्म ल्याउनु भएको छ। जसरी युसुफले आफ्नो सपना देखेका थिए, त्यसै हामीलाई पनि त्यसै नै परमेश्वरले एउटा योजना राख्नु भएर नै तपाईँ हामीलाई चुन्नु भएको कारणले नै हामीले परमेश्वरलाई विश्वास गरेका छौँ। र हामीले चाहिँ परमेश्वरले हाम्रो निम्ति के योजना राखिदिनु भएको छ यी कुरा जान्न अति आवश्यक छ। र हामीले हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको योजना थाहा पाएर त्यो योजनामा हामीले एकदमै परमेश्वरमा एउटा विश्वासयोग्य जीवन अनि परमेश्वर भरोसा राखेर अनि उहाँको ज्ञान बुद्धिद्वारा चाहिँ हामी अघि बढ्नु पर्दछ। तब तपाईँ हामीले पनि उन्नति अनि सफल जीवन पाउन सक्छौँ। हो, विशेष गरी हामी आज जवानहरूको बिचमा चाहिँ यो वचन विशेष छ। अनि हामी जवानहरू चाहिँ जब हामी जवान हुन्छौँ, जवान भएपछि चाहिँ हाम्रो धेरै योजनाहरू छ। मेरो भविष्य मैले के गर्ने, कसो गर्ने भन्ने चाहिँ हामी अन्यलमा पर्छौँ। मैले के गर्नुपर्छ, मैले उन्नति गर्नुपर्छ, सफल जीवन पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि इच्छा गर्छौँ, चाहना गर्छौँ। त्यही किसिमले हामी अघि बढिरहेका छौँ। हामी के गर्ने, कसरी के गर्ने भन्ने कुरामा अन्यल छौँ। तर सबै कुरा ज्ञान, बुद्धि, विवेक सबै परमेश्वरबाट आउँछ। हाम्रो सफलता उन्नति पनि परमेश्वरकै हातमा छ। त्यो बेला चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो जीवन परमेश्वरमा समर्पण गर्नुपर्छ, एक समर्पित जीवन जिउनुपर्छ। तपाईँ हामी चाहिँ समर्पित जीवन यदि जियौँ भने परमेश्वरले हाम्रो जीवनद्वारा काम गर्नुहुन्छ र उहाँले तपाईँ हामीलाई चाहिँ त्यो उन्नति अनि सफल जीवन दिनुहुनेछ। र हाम्रो जिम्मेवारी चाहिँ हो, हामी जवान छौँ। जवान भएपछि जब हामी संसारमा छौँ, संसारमा भएपछि संसारका कुराहरू हाम्रो अगाडि छ र त्यो कुराले हामीलाई गोलमालमा पार्छ, अवश्य नै गोलमाल पार्छ। जब देख्छौँ त्यो पनि हामीलाई लिनु मन लाग्छ, त्यो पनि लिनु मन लाग्छ अनि परमेश्वरको कुराहरू हामीमा लाई चाहिँ नर्म लाग्न सक्छ। हामीमा युसुफको जीवन जस्तै हाम्रो जीवनमा पनि त्यस्तै किसिमका परीक्षाहरू आउन सक्छ। त्यो परीक्षामा चाहिँ कसरी हामी विजय हासिल गर्ने त? उन्नति सफलता चाहिँ त्यतिकै सजिलो गरी पाउने कुरा होइन। त्यो पाउनको निम्ति धेरै मेहनत, परिश्रम र सङ्घर्ष गरेर मात्रै पाइन्छ। परमेश्वरले यी सबै उत्तम कुराहरू सजिलो ठाउँमा राखिदिनु भएको छैन। हो, अघि नै मैले भने आदम र हव्वालाई परमेश्वरले अदनको बगैँचामा राखिदिनु हुँदा उहाँको कुनै पनि टेबल, कुर्सी, खाटहरू थिएन, रुखमा लुकाएर राखिदिनु भएको थियो। उहाँको कुनै जुत्ता थिएन, जुत्ता अनि चाहिँ जनावरको छालामा लुकाएर राखिदिनु भएको थियो। उहाँहरूको कुनै पनि बिल्डिङ घरहरू थिएन, ढुङ्गामा लुकाएर राखिदिनु भएको थियो। उहाँ चाहिँ त्यसबाट चाहिँ ज्ञान बुद्धि प्रयोग मेहनत परिश्रम गरेर नै प्राप्त गर्नुपर्ने कुरा थियो। आज आएर चाहिँ त्यही आदम र हव्वाको सन्तानबाट हामी यहाँ छौँ। हाम्रो अगाडि हेऱ्यो भने हाम्रो वरिपरि ठुला ठुला बिल्डिङहरू छन्, धेरै कुराहरू विकसित भइरहेको कुरा पाउँछौँ। विकसित कसरी भए त? मानिसहरूले ज्ञान बुद्धि विवेक प्रयोग गरेर नै यी सबै कुरा चाहिँ विकसित भएको कुरा। यी ज्ञान बुद्धि विवेक चाहिँ कहाँबाट आयो त? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नु। परमेश्वर चाहिँ सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ। त्यही भएर हामी मानिस सर्वशक्तिमान छैनौँ, तर मानिसमा शक्ति छ। मानिसमा परमेश्वर सर्वज्ञानी छैन, तर ज्ञान छ। हामीमा चाहिँ बुद्धि पनि छ। त्यही बुद्धिहरू प्रयोग गरेर नै धेरै मानिसहरूले चाहिँ उन्नति गरेको हामी पाउँछौँ। र यसै नै हामी पनि उन्नति गर्न चाहन्छौँ भने हामी परमेश्वरमा रहनुपर्छ। परमेश्वरमा रहेर परमेश्वरको इच्छा अनुसार जिएर हामी उन्नति गर्न सक्छौँ। र विशेष कुरा परमेश्वरमा हामी पवित्र जीवन जिउनुपर्छ, परमेश्वरमा हामी विश्वास गर्नुपर्छ र परमेश्वरको ज्ञान बुद्धिको खोजी तपाईँ हामीले गर्नुपर्दछ। जब त्यो ज्ञान बुद्धि पाउँछौँ र परमेश्वरमा हामी विश्वास गर्छौँ र परमेश्वरले हामीलाई सिकाउनुहुन्छ हाम्रो जीवन कसरी जिउने त्यो बारेमा उहाँले तपाईँ हामीलाई सिकाउनुहुन्छ। त्यो द्वारा नै तपाईँ हामीले चाहिँ उन्नति गर्न सक्छौँ। हामी युसुफको जस्तै युसुफले आफ्नो जीवनमा परमेश्वरको भय मान्थ्यो, परमेश्वरको आदर गर्थ्यो। अनि त्यही भएको कारणले युसुफले अन्तिममा गएर चाहिँ युसुफले आफ्नो जीवनमा 17 वर्षको उमेरमा आफ्नो दाजुहरूले उहाँलाई बेचेका थिए। उहाँ 30 वर्षको उमेरमा चाहिँ मिश्रका प्रधानमन्त्री भएका थिए। 13 वर्ष युसुफले आफ्नो जीवनमा दुःख, कष्ट, समस्या, सङ्घर्ष कुरा बोकेको हामी पाउँछौँ। 13 वर्ष युसुफले त्यतिकै सजिलै तरिकाले चाहिँ मिश्रको प्रधानमन्त्री भएको थिएन। आफ्ना दाजुभाइलाई खाल्टोमा फ्याले, खाल्टोमा मृत्युसँग चाहिँ त्यहाँ सामना गरिरहेका थिए। त्यसपछि बेचे पोतिफरको घरमा, त्यहाँ पनि एउटा दासको रूपमा आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेका थिए। अनि त्यसपछि जेलमा हाल्यो। जेलमा पनि धेरै समयसम्म चाहिँ एउटा कैदीको जीवन बिताइरहेका थिए। त्यसपछि आएर चाहिँ उहाँले चाहिँ एउटा मिश्रको प्रधानमन्त्री भएको पाउँछ। युसुफ चाहिँ एउटा चाहिँ दासत्वको एउटा नोकरको जीवन बिताइरहेको। युसुफ चाहिँ एउटा याकुब पनि एउटा राजा जस्तै थिए, युसुफ एउटा राजकुमार जस्तै थिए। आफ्नो बुबाले अति प्रेम गरेको छोरा थिए। त्यो अवस्थामा त्यो दासको एउटा नोकरको जीवन बिताउनु कति गाह्रो थियो। तर हामी यहाँ देख्छौँ युसुफ एकदमै मेहनती परिश्रमी थियो र परमेश्वरको भय मान्ने, परमेश्वर आदर गर्ने, परमेश्वरको पवित्रतामा जीवन जिउने व्यक्ति थियो भनेर हामी उहाँको पृष्ठभूमिलाई हामी देख्न सक्छौँ। यदि तपाईँ हामी पनि एक उन्नतिवान सफल जीवन जिउन चाहन्छौँ भने हामीले पनि त्यस्तै जीवन जिउन अति आवश्यक छ। परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको भय मान्ने, परमेश्वरमा पवित्र जीवन जिउने, परमेश्वर इच्छा योजनालाई खोज्ने व्यक्ति हुनुपर्दछ। युसुफले आफ्नो जीवनमा जब सपना देखे, आफ्नो बुबाले त्यो सपनाको अर्थ खोलिदिए, उहाँलाई थाहा थियो म पछि गएर चाहिँ एउटा सबै मेरो दाजुभाइहरूभन्दा म एउटा विशेष व्यक्ति बन्ने रहेछ, परमेश्वरले चाहिँ मलाई यसैको निम्ति ल्याउनु भएको रहेछ भन्ने कुरा थाहा थियो। र त्यो बन्न नदिनको निम्ति युसुफको जीवनमा धेरै कठिनाइ, समस्या र त्यस्तै गाह्रो परिस्थितिहरू आयो, त्यो परिस्थितिमा पनि यूसुफ आफ्नो जीवनमा चाहिँ सङ्घर्ष गर्न लड्नको निम्ति कहिले पनि पछि परेन र आफ्नै ज्ञान बुद्धि बलद्वारा होइन, तर यूसुफले परमेश्वरमा भरोसा राखे, विश्वास गरे, परमेश्वरको भय माने। त्यही भएको कारणले यूसुफलाई परमेश्वरले ज्ञान बुद्धि विवेक दिनुभयो, शक्ति दिनुभयो। त्यो सबै परिस्थितिमा चाहिँ परमेश्वरले यूसुफलाई विजय बनाउनु भयो। र त्यो फारोको सपनाको अर्थ अनि जेलमा दुईजना चाहिँ कैदीको सपनाको अर्थ चाहिँ यूसुफले कसरी चाहिँ त्यसको अर्थ खोल्यो त? परमेश्वरले यूसुफलाई ज्ञानको वरदान, बुद्धिको वरदान दिनुभएको थियो। त्यो ज्ञानको वरदान, बुद्धिको वरदानद्वारा र यूसुफलाई परमेश्वरले आत्मा छुटाउने वरदान पनि दिनुभएको थियो। आत्मा छुटाउने वरदान अनि त्यो अगमबानीको वरदान उहाँमा थियो। त्यो द्वारा नै त्यो सपनाको अर्थ खोल्न सक्यो। अनि परमेश्वरको ज्ञान बुद्धि भएको कारणले त्यो ज्ञान बुद्धिद्वारा यूसुफ चाहिँ मिश्रका सारा अधिपत्य भयो। अनि यसरी हो, त्यसरी नै हामीले सिक्न सक्छौँ कि हामी पनि एक असल उन्नतिवान अनि सफल जीवन पाउने व्यक्ति बन्न चाहन्छौँ भने हामीले पनि परमेश्वरमा विश्वास गर्नुपर्छ अनि परमेश्वरमा पवित्र जीवन जिउनुपर्छ। परमेश्वरको इच्छा योजनालाई खोज्ने व्यक्ति हुनुपर्दछ। हाम्रो जीवनको हरेक पाइलामा परमेश्वरको योजनालाई खोज्नुपर्छ। हाम्रो मन, विचार, भावना, विवेकलाई परमेश्वरमाथि नै हामीले चाहिँ नजर, दृष्टिकोण र फोकस लाउनुपर्छ। तब परमेश्वरले तपाईँ र हामीलाई पनि त्यो उन्नति अनि सफल जीवन दिनुहुन्छ। किनकि परमेश्वर चाहिँ सारा सृष्टिका मालिक, हामीले उपभोग गरिरहेका कुराहरू र हामी बसेका सबै कुराहरू बनाउनु हुने र त्यसको मालिक चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। र जो व्यक्ति उहाँमा इमान्दारी, विश्वासयोग्य, उहाँमा पवित्र जिउँछ, त्यो व्यक्तिलाई परमेश्वरले दिनुहुन्छ। वचनले भन्दछ, ज्ञानको कमीले मेरो प्रजा नाश भयो भन्दछ। कति कुरा चाहिँ हामी सफल जीवन पाउन त चाहन्छौँ, कसरी पाउने कुरा भन्ने कुरा नै हामीलाई थाहा छैन। सफल उन्नतिवान जीवन भनेको यति सजिलै गरी पाउने कुरा होइन। त्यो भित्र चाहिँ मेहनत, परिश्रम, दुःख, कष्ट, समस्या, मृत्युसँग नै हामी चाहिँ लडेर सङ्घर्ष गरेर मात्रै पाउने कुरा हुन्छ। त्यही भएको कारणले हामी सफल जीवन पाउने व्यक्तिले चाहिँ म सजिलै तरिकाले चाहिँ पाउँछु भन्ने कुरा हामीले कदापि सोच्नु हुँदैन। यो सजिलो छैन, एकदम गाह्रो छ, कठिनै छ। त्यही भएको कारणले हामीले ज्ञान बुद्धि परमेश्वरसँग माग्नुपर्छ अनि परमेश्वरमा विश्वास गर्नुपर्छ, भरोसा राख्नुपर्छ, उहाँको भय मान्नुपर्छ। पवित्र जीवन जिएर परमेश्वर रहेर परमेश्वरद्वारा नै तपाईँ र हामीले खोज्नुपर्छ, उहाँले नै दिनुहुन्छ। अनि यही हो। अनि तपाईँहरू कतिजना अझै पनि जवान हुनुहुन्छ, आफ्नो जीवनमा अन्यलमा परिराख्नु भएको होला र तपाईँले सिक्न सक्नुहुन्छ। यूसुफको जीवनको बारेमा तपाईँ अध्ययन गर्नुहोस्। उत्पत्ति 37देखि माथि पढ्नुहोस्। यूसुफले आफ्नो जीवनमा त्यसै दुःख कष्ट सङ्घर्ष गरेर चाहिँ आफ्नो जीवनमा उन्नति गरेको कुराहरू हामी पाउँछौँ। र हामी दानियलको जीवनबाट अनि दाउदको जीवनबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। अनि यसरी हामी उन्नति गर्न चाहन्छौँ भने एउटा उन्नति गर्ने व्यक्तिको जीवनको पृष्ठभूमि, ब्याकग्राउन्डलाई चाहिँ हामीले चाहिँ निहालेर हेर्ने, त्यहाँबाट चाहिँ कसरी गरेको छ त्यो कुराहरूलाई हामी एकदम अध्ययन गरेर हामीले पनि आफ्नो जीवन चाहिँ त्यसमा नै लगनी गऱ्यौँ भने, त्यसै नै हामी जिउन थाल्यौँ भने तब हाम्रो जीवनमा चाहिँ सफलता उन्नति आउँछ। यो कुरा चाहिँ मैले सिकेको वचनबाट सिकेको कुरा हो। अनि यही हो। अनि यो आजको वचन चाहिँ हामीले यूसुफको जीवनबाट यसरी हामी सिकेका छौँ। अनि अर्को खण्डमा चाहिँ हामी पछि फेरि पनि तपाईहरूको बिचमा म वचन ल्याउने कोसिस गर्नेछु। दाउदको जीवन अनि साथै दानियलको जीवनबाट पनि मैले वचन ल्याउने कोसिस गरिरहेको छु। अनि त्यसबाट पनि हामी हेर्नेछौँ। आफ्नो आफ्नो भिन्न भिन्नै पृष्ठभूमि छ, भिन्न भिन्नै ब्याकग्राउन्ड छ, भिन्न भिन्नै तरिकाले उन्नति प्राप्त गरेका छन्। यी कुराहरू हामी सिक्न सक्छौँ। अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। र यदि तपाईहरूले यो वचनको खण्डलाई तपाईले मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र ताकि ममा पनि तपाईहरूले को लाइक सब्सक्राइबबाट अनि अझै तपाईहरूको बिचमा अनि धेरै परमेश्वरको उत्साहको वचन, ज्ञानको वचन, बुद्धिको वचन ल्याउन सकौँ। त्यति मात्र होइन, र मेरो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्। र तपाईहरूको प्रार्थनाले नै मैले तपाईहरूको बिचमा ज्ञानको वचन, बुद्धिको वचन, उत्साहको वचन ल्याउन सक्छु। यदि मैले आफ्नो ज्ञान, बुद्धि, विवेकले द्वारा तपाईहरूको बिचमा मैले वचन ल्याएर बोलेँ भने त्यो कुराले केही पनि फाइदा हुँदैन, केही पनि फाइदा ल्याउँदैन। किनकि त्यो परमेश्वरको ज्ञान बुद्धिद्वारा मैले तपाईहरूको बिचमा परमेश्वरको वचन ल्याएँ भने त्यो कुराले अवश्य नै सुन्नेहरूको सबैको जीवनमा चाहिँ आशिष ल्याउनेछ। त्यो आशिषद्वारा तपाईहरू परमेश्वरमा अनन्त जीवन, शारीरिक जीवनमा आशिष उन्नति प्राप्त गर्नुहुनेछ। यही नै म आशा गर्छु, भरोसा राख्छु। धन्यवाद। आजको वचन म यहाँ नै राख्न चाहन्छु। तपाईँ हामी सबैमा परमेश्वरको अनुग्रह कृपा रहोस् भन्दै सबै कुरा यहीँ यो वचनको खण्ड यहीँ राख्न चाहन्छु। धन्यवाद सबैलाई। फेरि पनि जय मसीह,